गुड मर्निङ सम्पूर्ण मेरा प्यारा आदरणीय ढोगनीय सम्पूर्ण महानुभावहरूमा मेरो यो आज नयाँ दिनको नयाँ बिहानीको मेरो युट्युब च्यानल ताइमान गुरुङमा हजुरहरूलाई स्वागत र शुभ बिहानी भन्दै आज म हजुरहरूलाई मैले अध्यापन गराउने स्कुल श्री अमरसिंह नमुना उच्च माविको आज परेको 2081 सालको शिक्षा दिवसको उपलक्ष्यमा स्कुलमा गरिएका केही शैक्षिक गतिविधिका कुराहरू, त्यसका क्लिप्सहरू हजुरलाई मैले पस्कने जमर्को गरेको छु। अवश्य हजुरहरूले स्वीकारिदिनुहुन्छ भन्दै म हजुरहरूलाई एकछिन फेरि अमरसिंह स्कुलतिर लान्छु, त्यता जाउँ है त। हेर्नुहोला, अमरसिंह उच्च माविको आजको यो प्राङ्गणमा तपाईँहरूलाई एसेम्ब्लीको पिरियडमा मोटिभेसनल क्लास सञ्चालन हुँदैछ विशेष व्यक्तिबाट। त्यसकारण हजुरहरूलाई धेरै धेरै स्वागत छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ, होइन? आज अमरसिंह उच्च माविको यो प्राङ्गणमा हजुरहरूलाई सम्पूर्णलाई देखाउँछु। शिक्षा दिवसको उपलक्ष्यमा हजुरहरूलाई धेरै धेरै शुभकामना। वार्षिक रूपमा भइरहने शिक्षा दिवसको आज सब्सक्राइब, सब्सक्राइब, सब्सक्राइब। ल, आजको भ्लगमा हजुरहरूलाई फेरि स्वागत छ। आजको भ्लग शिक्षा दिवसको उपलक्ष्यमा धेरै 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 शुभकामना। अमरसिंह उच्च माविको सधैँ प्रगति होस्, भाइ बहिनीको शिक्षामा सुधार होस् र देशका विभिन्न उत्कृष्ट स्थानहरूमा पुग्न सफल होस् भन्दै आजको शिक्षा दिवसको उपलक्ष्यमा यही शुभकामना दिन चाहन्छु। ताइमान गुरुङ युट्युब भ्लगबाट हजुरलाई धेरै धेरै धन्यवाद। Thank you. ल, आज नेपालको राष्ट्रिय शिक्षा दिवसको उपलक्ष्यमा अमरसिंह उच्च माविका भाइ बहिनीहरू विभिन्न पुरस्कारले पुरस्कृत भएका छन्, होइन? त्यसकारण आज तपाईँहरूलाई मेरो भ्लगमा राख्न पाउँदा धेरै धेरै खुसी लाग्छ। अस्ति तपाईँहरू तीज प्रतियोगितामा भएको तीजे गीत प्रतियोगिताको परीक्षा, के अरे, नतिजाको, त्यसको चाहिँ पुरस्कार चाहिँ आज घोषणा गरेको छ र यसरी स्कुलबाट चाहिँ विद्यार्थीहरूलाई पुरस्कृतबाट आज सम्मान गरेको छ भन्दै हजुर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अमरसिंह उच्च माविको आज शिक्षा दिवसको उपलक्ष्यमा दिएको पुरस्कारबाट जो जो भाइ बहिनीले प्राप्त गर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ भन्दै आजको मेरो भ्लगमा यहाँहरूलाई स्वागत छ। फेरि भेटौँला अर्को साल, फेरि यस्तै यस्तै पुरस्कार होस्, पुरस्कृत होस् भन्दै शुभकामना सहित म मन्तव्य राख्छु। ल, आज म्याडमलाई मेरो भ्लगमा, युट्युब च्यानल ताइमान गुरुङमा म स्वागत गर्न चाहन्छु। हजुरले आज राष्ट्रिय शिक्षा दिवसको उपलक्ष्यमा दुई चार शब्द हजुरको म यो भ्लगमा दर्शक श्रोतालाई पुर्याइदिन लागि म अनुरोध गर्दछु।
धन्यवाद सर। शिक्षा नै संसार परिवर्तनको आधार हो। शिक्षा बिना अहिलेको यो विकासलाई हामी कल्पना गर्न पनि सक्दैनौँ। त्यसकारणले 21औँ शताब्दीमा पनि कतिपय बालबालिकाहरू, विकट ठाउँका बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्। कुनै पनि बच्चाहरू शिक्षाको उज्यालोबाट वञ्चित हुन नपरोस् र यो संसारलाई हामीले सोचेको भन्दा फरक ढङ्गमा अझ ज्ञान र विवेक, बुद्धि र प्रविधिले सुसज्जित भएको विकसित नेपाल बनाउनको लागि सम्पूर्ण नेपाली बालबालिकाहरूलाई विद्यालयमा गएर आफ्नो परिस्थिति, आफ्नो पाएक पर्ने ठाउँमा गएर पढिदिनको लागि पनि मैले अनुरोध गर्दछु। शिक्षा केवल पेसाको लागि मात्रै गरिँदैन, यो भनेको ज्ञानको भण्डार हो। ज्ञान लिएपछि नै हामी परिवर्तन हुन सक्छौँ। कुनै राम्रो लुगा लगाउनु, मिठो खानु, घुमफिर गर्नु मात्रै त्यसलाई ज्ञान भनिन्न, विकास भनिन्न। विकास हुन मान्छेको सबैभन्दा ठुलो बौद्धिक परिवर्तन हुनुपर्छ। त्यसको लागि शिक्षाले नै मानिसमा विवेक र बुद्धि र बौद्धिक परिवर्तनका कुराहरू लिएर आउँछ। यति भन्दै आजको मेरो यो शिक्षा दिवसलाई मैले एउटा महान पर्वको रूपमा, शिक्षक भएको हैसियतले महान पर्वको रूपमा ग्रहण गर्दै मेरो भनाइ।
आदरणीय म्याडम सम्झना कट्याललाई धेरै धेरै बधाई छ। धन्यवाद। सब्सक्राइब। Thank you, thank you, thank you. ल, sir. Okay, thank you. Welcome छ म हाम्रो आदरणीय म्याडम दुर्गा आयर भण्डारी म्याडमलाई मेरो भ्लगमा स्वागत गर्छु। आज शिक्षा दिवसको उपलक्ष्यमा उहाँबाट मैले शिक्षा दिवसको अथवा शिक्षा सम्बन्धी केही दुई शब्द बोल्नेलाई म अनुरोध गर्दछु।
नमस्कार।
हजुर।
म दुर्गा आयर भण्डारी। म अमरसिंह माध्यमिक विद्यालयको शिक्षक र शिक्षा दिवस 2081को चाहिँ प्यारा प्यारा बाबु नानीहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। शिक्षा दिने भन्ने कुरा एउटा अँध्यारो कोठामा उज्यालो बत्ती बाल्ने जस्तै हो है। त्यही भएर यो शिक्षा भन्ने कुरा धेरै ठुलो छ। बाबु नानीहरूले राम्रो शिक्षा दीक्षा आर्जन गरून् भन्ने मेरो कामना छ।
हस्, thank you, धन्यवाद म्याम, म्याडमलाई। हस्, thank you. ल, आज अस्तिको तीज प्रतियोगितामा सेकेन्ड स्थान प्राप्त गर्न सफल बहिनीहरूको समूह दीपशिखा, सन्धिका र सुसन्ध्याको ग्रुपलाई धेरै धेरै बधाई। आज शिक्षा दिवसको दिनमा उहाँहरू पुरस्कृत हुनुभएको छ। अमरसिंह उच्च माविको विद्यार्थीहरूलाई धेरै धेरै बधाई छ। ल, अरू भाइ बहिनी आउनु होला। ल, सब्सक्राइब गर्नु। आजको भ्लग यस्तो छ, धेरै धेरै धन्यवाद। Yes, thank you, thank you, subscribe. Okay, thank you. ल, subscribe, thank you, thank you, thank you. Welcome. तिम्रो नाम भन त नानु।
मेरो नाम पूर्णिमा शर्मा। अनि म कक्षा 8मा पढ्छु। हामीलाई टाइमन सरले म्याथ पढाउनुहुन्छ। टाइमन सरलाई सब्सक्राइब गरिदिनु होला। अनि यो चाहिँ हामीले तिजमा सेकेन्ड भएर पाएको पुरस्कार।
ल, अस्ति हजुरहरूलाई मैले तिजे प्रतियोगिताको दिएका थिएँ, त्यसको रिजल्ट आज भएको छ। यिनीहरू चाहिँ यो बहिनीहरूको समूह चाहिँ द्वितीय होइन, सेकेन्ड भएर आज पुरस्कृत हुनुभएको छ। र धेरै धेरै बधाई, आगामी सालमा पनि यस्तै राम्रो गरेर जानु। ल, thank you. ल, आज मेरो भ्लगमा म यस अमरसिंह उच्च माविका साइन्स गुरु, साइन्स टिचर आदरणीय गुरु ज्योति प्रसाद आचार्यज्यूलाई शिक्षा दिवसको उपलक्ष्यमा उहाँलाई म केही दुई चार शब्द राखिदिन अनुरोध गर्दछु। र उहाँ चाहिँ यस स्कुलका अतिरिक्त क्रियाकलाप प्रमुख हुनुहुन्छ र उहाँलाई मैले मेरो भ्लगमा आज शिक्षा दिवसको उपलक्ष्यमा केही शब्द राख्नलाई फेरि पुनः म आग्रह गर्दै उहाँलाई अनुरोध गर्दछु। हजुर।
सबैजना नमस्कार। हजुर। मेरो नाम चाहिँ ज्योति प्रसाद आचार्य, यस अमरसिंह माविको विज्ञान शिक्षक र यो सी र डी सेक्सनको अतिरिक्त क्रियाकलाप प्रमुख। आज 2081 साल असोज 2 गते शिक्षा दिवस पोखरा महानगरले पनि विविध कार्यक्रमहरू गरेर मनाइरहेको छ। यसै अवसरलाई लिएर आज हामीले यस विद्यालयमा सिडी सेक्सन अन्तर्गत आजसम्म भए गरेका सम्पूर्ण अतिरिक्त क्रियाकलापहरूको प्राइज डिस्ट्रिब्युसन चाहिँ आज हामीले गरेका छौँ। यस विद्यालयमा क्यालेन्डर अनुसार, शैक्षिक क्यालेन्डर अनुसार हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप कार्यक्रमहरू हुने गर्दछन्, जसमा हामीले विविध कार्यक्रमहरू गरे।
हुर्रा गर्नु। सबैले हुर्रा गर्नु। सब्सक्राइब भनौँ न। ल, आज शिक्षा दिवसको दिनमा यहाँ भाइहरूलाई धेरै धेरै स्वागत छ। ओके। ओके। ल, हाम्रो आदरणीय गुरु केशव आचार्यज्यूलाई मेरो भ्लग ताइमन गुरुङ युट्युब च्यानलमा स्वागत गर्छु र उहाँलाई आज शिक्षा दिवसको अवसरमा हाम्रो विशिष्ट आदरणीय गुरुको तर्फबाट केही शब्दहरू भनाइहरू राखिदिन म अनुरोध गर्दछु।
जुन ताइमन गुरुले जुन एउटा अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। र आज शिक्षा दिवस भन्नासाथ ज्ञान, सिप र अभिवृद्धि, व्यवहारमा परिवर्तन र अनि त्यसको उपलब्धिका मूलभूत कुरा हुन् भनेर शिक्षाशास्त्रीको भनाइ रहन्छ। र उहाँले जुन ट्रेनिङ सेन्टर चलाउनु भएको छ, त्यो ट्रेनिङ सेन्टर चाहिँ नेपालका भरिका सबै मित्रहरूले उहाँको ट्रेनिङ सेन्टरमा आउनुहोला, जसले चाहिँ धेरै सफलता चाहिँ प्राप्त गर्न सकेको छ। उहाँ अनुभवी पनि हुनुहुन्छ, सरल पनि हुनुहुन्छ र यो अमरसिंहको चाहिँ एकदम सिनियर म्याथ टिचर गुरु र त्यसको अनुभव भएको हुँदा कति फरक परेको छैन। त्यसको लागि सबैलाई शुभकामना सहित त्यहाँ छिटोभन्दा छिटो जोइन होला भन्दै म मेरा शब्द अन्त गर्छु। Thank you.
ल, गुरुले दुई चार शब्द राम्रो शब्द भनिदिनु भयो, आदरणीय गुरु हुनुहुन्छ। उहाँलाई आजको मेरो भ्लगबाट हजुर सबैबाट हुन्छ। अझ उहाँको उत्तरोत्तर प्रगति होस्, स्वस्थ होस्, अझ धेरै माथि माथि उच्च होस्, समाजसेवामा लाग्नु होला भन्दै म उहाँलाई आज बिदा गर्छु। धन्यवाद। ल त, सबै महानुभावहरूले आजको मेरो यो युट्युब च्यानल ताइमन गुरुङ मार्फत यो भ्लगमा भएका सम्पूर्ण शैक्षिक गतिविधिहरूको क्लिप्सहरू मैले सबै चाहिँ समेट्न सकिनँ र केही महत्त्वपूर्ण कुराहरू मैले क्याप्चर गरेर हजुरहरूलाई प्रस्तुत गरेँ। हजुरहरूलाई कस्तो लाग्छ र विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो लाग्छ तिमीहरूले पनि मलाई प्रतिक्रिया दिनु, कोही प्रत्यक्ष भेटेर, कोही चाहिँ यो कमेन्ट मार्फत होइन पनि तपाईँहरूले पठाउन सक्नुहुन्छ भन्दै आजको यो शिक्षक दिवसको सम्पूर्ण नेपालभरि छरेका, विश्वभरि छरेका भाइ बहिनीहरूलाई, सम्पूर्ण शिक्षा प्रेमीहरूलाई ह्याप्पी एजुकेसन डे होइन को शुभकामना दिँदै आगामी दिनमा तपाईँहरूको शैक्षिक राम्रो होस्, विद्यार्थीहरू शैक्षिक सुधार होस् र राम्रा राम्रा विद्यार्थीहरू, नेपालको विद्यार्थीहरू राम्रो राम्रो के अरे मेन पावर उपलब्ध के अरे बन्न सकुन् भन्दै आजको मेरो यो भ्लग यहीँ अन्त्य गर्छु। र यसपछि फेरि तपाईँहरूलाई अन्य दिनहरूमा पनि राम्रो राम्रो भ्लगहरू देखाउने प्रयास गर्नेछु भन्दै आजलाई बिदा लिन्छु। Good bye, thank you, good night.